आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो compulsory subject curriculum and evaluation भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 14 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 14 मा चाहिँ knowledge is the source of influence on curriculum justify भनेर रहेको छ। यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ, पाठ्यक्रम भनेको ज्ञान आर्जन गर्ने योजनाबद्ध दस्तावेज हो। पाठ्यक्रम परिवर्तन गर्न आवश्यक पृष्ठपोषण गर्ने अनुभवलाई नयाँ ज्ञान भनिन्छ। हिजोको सामाजिक ज्ञान र अनुभव आज विकसित भएको छ। हिजोको शिक्षण सिकाइ व्यवस्थापन शिक्षण केन्द्रित थियो भने आजको विद्यार्थी केन्द्रित छ। हिजोको शिक्षण सिकाइ साधारण ज्ञान हासिल गर्न मात्र सीमित थियो भने आज व्यावहारिक ज्ञान र सिपमा केन्द्रित रहेको छ। आजको ज्ञान सत्य तथ्यमा आधारित सूचनाहरूको व्याख्या विश्लेषण गरी निकालिएको निष्कर्षमा आधारित छ। विकसित मुलुकहरूले विज्ञान र प्रविधिमा गरेको तीव्र विकाससँग समानान्तर रूपबाट विद्यालय शिक्षणलाई पाठ्यक्रममा व्यापक परिवर्तन गर्दै लगेका छन्। समाजको बदलिँदो स्वरूपको निर्धारण ज्ञानको विस्फोटनलाई मानेझैँ पाठ्यक्रम परिवर्तनको आधार पनि नयाँ ज्ञानलाई मानिन्छ। ज्ञानलाई पाठ्यक्रममा प्रभाव पार्ने स्रोतको रूपमा लिइन्छ। पाठ्यक्रमलाई प्रभाव पार्ने ज्ञानका विभिन्न समस्याहरू भनौँ, यो समस्याहरू भन्नाले ज्ञानका विभिन्न तत्त्वहरू हैन, ज्ञानका पक्षहरू भनेर पनि यसमा रहेको छ। ज्ञानको विस्फोटन, ज्ञानको मूल्य, ज्ञानको सङ्गठन, ज्ञानको क्षेत्रहरू। सुरुमा चाहिँ एक नम्बरमा मैले एक दुईवटा पोइन्टहरू चाहिँ नोट गरेको छु प्रत्येकको। सञ्चार सुविधाले संसारमा भए गरेको खोज अनुसन्धानलाई तत्काल प्राप्त गर्न सहज बनाएको छ भने विज्ञान र प्रविधिको विकासको खोजी कार्यलाई सहज तुल्याएको छ। दिनानुदिन नयाँ ज्ञानको विकास तथा प्रसार द्रुत गतिमा भइरहेको ज्ञानलाई पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने महत्त्वपूर्ण स्रोत भनिन्छ। पाठ्यक्रममा समावेश गरिने ज्ञानलाई सामाजिक प्रयोग, समय सापेक्षता, सिकारुको आवश्यकता र क्षमता, राष्ट्रिय, प्रान्तीय तथा स्थानीय आवश्यकता आदिलाई विचार गरी निर्धारण गर्नुपर्दछ। उपयुक्त, आवश्यक र महत्त्वपूर्ण ज्ञानको छनौट गर्ने कार्य जटिल भएकाले पाठ्यक्रम निर्माण कार्यमा ज्ञानलाई महत्त्वपूर्ण स्रोतको रूपमा लिइन्छ। पाठ्यक्रम निर्माणमा ज्ञानलाई विधा, अध्ययनको क्षेत्र र पाठ्यक्रमका विषयवस्तुको रूपमा लिइन्छ। पाठ्यक्रम निर्माणमा समावेश गरिने विविध नयाँ ज्ञानलाई सङ्गठन गर्दा अर्थपूर्ण आन्तरिक संयोजन तथा राम्ररी बुझ्न सकिने हुनुपर्छ। कुन विधालाई शिक्षणको रूपमा प्रयोग गर्नु उपयुक्त हुन्छ र यस्ता ज्ञानका क्षेत्रहरूको सापेक्षित महत्त्व के हो, त्यो विद्यार्थी समक्ष शिक्षणका लागि ल्याइने ज्ञानको उपयुक्त स्वरूप कुन हो भन्ने निश्चित गर्ने कार्य पाठ्यक्रम निर्माणमा उत्तिकै महत्त्वपूर्ण र कठिन हुन्छ। यो चाहिँ यति नै रहेको छ। यो चाहिँ मेन मेन पोइन्टहरू तपाईँले चाहिँ नोट गरेर यसलाई याद गर्न सक्नुहुन्छ। Knowledge is the source of influence on curriculum भनेर रहेको छ। यो ज्ञान चाहिँ यो पाठ्यक्रममा चाहिँ यसले चाहिँ प्रभाव पार्दछ अथवा ज्ञानको चाहिँ करिकुलममा चाहिँ महत्त्वपूर्ण रहेको छ भन्ने कुरा चाहिँ यो रहेको थियो। तपाईँले यसलाई चाहिँ नोट गर्न सक्नुहुन्छ। नोट गर्नुहोस् र याद गर्नुहोस्। याद गरिसकेपछि अनि यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि म तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।